नमस्कार नमस्कार नमस्कार। स्टुडियोको घडी अनुसार आज पनि मङ्गलबार 6 बजिसकेको छ र मङ्गलबार 6 देखि 7 को समय रहने गर्दछ साबुन पानी अन्ताक्षरीको। तपाईँहरू सबैलाई थाहा भइसकेको छ र आज पनि केही अलग हुँदैछ साबुन पानी अन्ताक्षरीमा। हामी अन्ताक्षरी मात्र खेल्दै छैनौँ, भलाकुसारी पनि गर्दैछौँ र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँहरूले नै औधी माया गर्नुभएको, तपाईँहरूले औधी रुचाउनु भएको कमेडी च्याम्पियनको स्पेसल स्पेसल कमेडी आर्टिस्ट हुनुहुन्छ आज हामीसँग, स्ट्यान्डअप कमेडियन, जसले चाहिँ टप 3मा पुगेर सबैजनाको मनमुटुमा बस्न सफल भइसक्नु भएको छ। तपाईँ गेस गर्न सक्नुहुन्छ, मेरो पनि पर्सनल फेभरेट र उहाँ अलरेडी आइसक्नु भएको छ हामीसँग लाइभ। म उहाँलाई स्वागत गर्न चाहन्छु र अविलम्ब उहाँको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ सुमन कोइराला अर्थात् दले दाई। दले दाईलाई म स्वागत गर्न चाहन्छु है त। उहाँलाई लाइभमा स्वागत गरौँ। ओके, कहाँ जानुभयो त? ओके,
नमस्ते दिदी।
नमस्कार, के छ हालखबर सुमनजी?
ठिकै छ दिदी, ठिकै छ। आराम हुनुहुन्छ तपाईँ?
काठमाडौँतिरै हो कि बसाइ कि बाहिरतिर हो अहिले?
काठमाडौँतिरै छु दिदी।
लकडाउनमा यहीँ फसियो?
हजुर, म यहीँ फसेँ नमजाले, तर मलाई आजकल रमाइलो हुन्छ।
अनि वर्ल्ड टुर जाने सपना के छ, अझै पनि कायमै छ कि यो कोरोनाले अझै बर्बादै पार्यो भन्ने छ?
सपना मात्र कायम छ अहिले चाहिँ, बाँकी खासै केही छैन।
तपाईँको घर चाहिँ इटहरी हो होइन? म जानकारी दिइहाल्न चाहन्छु हाम्रो दर्शकहरूलाई, तर तपाईँ इटहरीमा हुनुहुन्न, अहिले काठमाडौँमै हुनुहुन्छ। लकडाउनको अगाडि जान खोज्नु भएको थियो, जान खोजेर पनि जान नसक्नु भएको कि काठमाडौँ नै बस्न खोज्नु भएको?
हजुर, जान आँटिरहेको थिएँ अनि डाइरेक्ट लकडाउन भयो। अनि लकडाउन भइसकेपछि खासै पहल पनि गरिनँ, यत्तिकै बसि नै राखेँ, एक्लै बस्न पनि रमाइलो हुन्छ कि भनेर, तर खासै नहुने रहेछ।
50औं दिन पुगेको छ लकडाउनको, अनि एक्लै हुनुहुन्छ घरमा, रुममा एक्लै?
कहिलेकाहीँ साथीहरू आउनुहुन्छ, नजिक नजिकै हुनुहुन्छ, नत्र एक्लै नै छु।
कसैलाई पनि आउन नदिनुहोस् ल घरभित्र, सोसियल डिस्टेन्सिङ। अनि तपाईँलाई मैले खास
अनि कसरी बित्दै?
हजुर हजुर
हजुर हजुर, ए होइन भन्नु।
अफिसियली हामीले अब हाम्रो दर्शकहरूसँग कनेक्ट हुने मौका पाएको थिएनौँ होइन। फिनाले भइहाल्यो, फिनाले पनि हतार हतारमा भयो किनभने कोभिड-19 यो कोरोना भाइरसको त्रास एकदम फैलिसकेको थियो संसारभर। त्यसैले हामीले हतार हतार चैत्र 1 गते फिनाले गऱ्यौँ। धेरै दर्शक बिच गर्ने हाम्रो सपना थियो, प्लान थियो, तर त्यो त्यही नै तुइयो होइन। हामीले स्वास्थ्यलाई नै प्राथमिकतामा राख्यौँ त्यति बेलामा। त्यसैले I think यो चाहिँ एउटा अफिसियल वे हुनसक्छ। अब हामीलाई वर्ल्ड टुर जानको लागि भनेर प्रायः सबै देशमा हामी कन्फर्मडै थियौँ जाने भनेर, डेट पनि लगभग फिक्स भइसकेको थियो, तर जान पाइएन किनभने अहिले सबैभन्दा प्राथमिकतामा स्वास्थ्य छ सबैजनाको र यो भाइरसलाई हामीले जित्न सकेपछि पश्चात हामी फेरि पनि प्लान गरेर जान सक्छौँ।
हजुर,
त्यसैले जो जति पनि तपाईँलाई माया गर्ने दर्शकहरू संसारभर हुनुहुन्छ होइन, नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो सकिने बित्तिकै तपाईँहरूलाई एन्टरटेनमेन्ट गर्नको लागि हामी फेरि पनि कमेडी च्याम्पियनको टिम चाहिँ वर्ल्ड टुर गर्न आउँदैछौँ, जसमा हाम्रो टप 3 कन्टेस्टेन्ट्स मध्येका एक सुमन कोइरालाजी पनि आउँदै हुनुहुन्छ। सो म अब के रमाइलो क्वेसन्सहरू सोध्छु है त तपाईँलाई। तपाईँको अब लकडाउन कस्तो भइरहेको भनि नै हाल्नुभयो है, अब तपाईँ जस्तो रमाइलो गर्न पनि सकिँदैन, तर तपाईँको यो लकडाउनमा स्लिप रुटिन चाहिँ कस्तो छ?
स्योर दिदी, स्योर।
पहिला तपाईँ कसरी कति बजे सुत्ने कति बजे उठ्ने गर्नुहुन्थ्यो, अनि अहिले यो लकडाउनको समयमा चाहिँ कस्तो भइरहेछ? स्लिप रुटिन त्यही नै छ अथवा मन लाग्ने समयमा सुत्ने उठ्ने के भइरहेछ?
लगभग लगभग मन लाग्दिने भइराखिरहेछ, होइन? मन लाग्दिने सुत्न उठ्न पाउँछु भनेरै कोठामा बसेको हो खासमा, घर नगइकन।
घर गयो भने अलिअलि काममा खटिनु पर्यो है।
अनि हजुर हजुर, अब जान त अभियसली रहेको थियो, जान्छु पनि होला, तर पनि अब यस्तो हुन्छ सुत्न चाहिँ अब बेला बेला घरिघरि चाहिँ अब लेखौँ यताउति गर्ने नै हुन्छ। अनि फेरि कस्तो भयो भन्दा एक्लै हुँदाखेरि म इन्ट्रोभर्ट हो अलिक बेसी, अनि मलाई चाहिँ इन्जोय हुनुपर्छ क्या अब होइन।
ओहो,
इन्ट्रोभर्टहरूलाई चाहिँ अब लास्टै यो दसैँ जस्तै लाग्दो रहेछ क्या, किनकि कसैलाई भेटिराख्नु पर्दैन नि त। अनि
राइट। प्लस त्यो बाहेक अर्को कुरा चाहिँ तपाईँ आफै पनि आफ्नो कन्टेन्ट आफै लेख्ने कारणले गरेर अब लेखकहरूको लागि त जहिले पनि आइसोलेसन हो, जहिले पनि क्वारेन्टिन जस्तो नै हो, एक्लै बसेर नै लेख्नुहुन्छ होला प्राय केही कन्टेन्ट लेख्दाखेरि होइन, कि के गर्नुहुन्छ?
हजुर, म एक्लै नै बसेर लेख्ने गर्छु। अनि अब मलाई त्यही एक्लै बसेर लेख्दा ओर्दा सोच्दा हेर्दाखेरि लास्टै रमाइलो लाग्छ, अनि त्यही भएर म एक्लै नै इन्जोय गरिराखेको हुन्छु प्रायः चाहिँ। अनि अहिले त झन् साथीहरू हुनुहुन्न, तर अहिले समय आइसकेपछि चाहिँ अब 50 दिन भइसक्यो नि त, अनि 50 दिन चाहिँ एक्लै रमाइलो खासै लाग्दो रहेछ क्या अब। अनि घरिघरि एक्लै हाँस्छस् रमाइलो गर्दै होला साथीहरू, अनि त्यही भइराखिरहेछ अहिले, एक्लै लेख्ने एक्लै हाँस्ने।
अनि घर परिवारसँग चाहिँ रेगुलरली कुरा भइरहेको छ कि एकदम चिन्ता लिइरहनु भएको छ छोराको, के गरिरहनु भएको छ उहाँले?
छैन छैन, लिनुभएको छैन, पहिल्यैदेखि कन्फिडेन्ट हुनुहुन्छ परिवारहरू, एक्लै बस्छ भनेर। म अलिक लामै समय भयो आफै सर्भाइभ भन्दा पनि अब पढाइको लागि यताउति गरेर बाहिर बसेको, अनि सो त्यही भएर नर्मल रूपै लिइराख्नु भएको छ। सामान्य चिन्ता त अब परिवारलाई हुनु स्वाभाविकै भइहाल्छ।
हजुर हजुर। अहिले हामीलाई देश विदेश सबैतिरबाट धेरैजनाले लाइभ हेरिरहनु भएको छ होइन। तपाईँहरू सबैजनाको प्रिय पात्र दले दाई अर्थात् सुमन कोइरालाजी आज हामीसँग लाइभमा जोडिनु भएको छ। कहिले पनि हामीले यसरी लाइभमा आएर दर्शकहरूसँग आफ्नो मनको कुराहरू अथवा दर्शकहरूको कुरा पनि प्रत्यक्ष सुन्न पाउने अवसर मिलिरहेको थिएन। सो यसलाई चाहिँ हामीले त्यो अवसरको रूपमा लिएका छौँ र सबैजनालाई दले दाई र मेरो तर्फबाट हेलो नमस्ते भन्न चाहन्छु। धेरैले कमेन्ट गरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई हामीले हेरिरहेका छौँ है। अहिले एकछिनमा तपाईँहरूको कमेन्ट पनि लिन्छु, तपाईँको केही प्रश्न छ उहाँलाई लिएर भने त्यो पनि राख्न सक्नुहुन्छ। तर मेरो नै केही रमाइलो क्वेसन्सहरू छ। जस्तो तपाईँलाई चाहिँ अब यो वर्ल्ड टुरमा हामी जाँदै नै थियौँ होइन, जाँदा जाँदै नै अब यो अवस्था परेको हुनाले अहिले हामी रोकिएका छौँ। तर यदि तपाईँको चाहिँ वर्ल्ड टुर कन्फर्म भइसकेको भए र तपाईँलाई चाहिँ परिवारको एउटा सदस्य अथवा तपाईँको नजिकको कोही एउटा व्यक्तिलाई चाहिँ तपाईँले लिएर जान पाउनुहुन्छ वर्ल्ड टुर गर्न भनेर भने कमेडी च्याम्पियनको टिमले अथवा अर्गनाइजर्सले बाहिरबाट भने, तपाईँ त्यो एक व्यक्ति कसलाई चुज गर्नु?
मम्मीलाई लान्छु।
ओहो, मम्मीलाई आफू सँगसँगै संसार घुमाउने मन छ यहाँको?
हजुर, स्योर स्योर, म मम्मीसँग अलिक बेसी हुन त परिवारसँग त सबै नै क्लोज भइहाल्छ, र पनि अब मम्मीसँग चाहिँ अब मै छोरो हो भन्ने खालको टाइपको छु म, अनि सायद मम्मीलाई घुमाउँथेँ। संसार हेर्नु मम्मी।
अलिक उमेर बढिसकेपछि छोराछोरी बुवासँग भन्दा आमासँग बढी नजिक हुने हुँदो रहेछ। के हाम्रो मात्र त्यस्तो हो कि सबैजनाको त्यस्तै हो?
होइन, म चाहिँ मम्मीसँग अब अलिक सानैदेखि हुन त बाबासँग पनि एक लेभलको रिलेसन भइ नै हाल्छ होइन, तर बाबासँग परिवारमा प्रायः डराइने, साना उमेरमा चाहिँ अलिअलि डर हुने, अनि एउटा हुन्छ नि त्यो जिम्मेवार बोकेको मान्छेलाई हेर्ने नजरले बाबालाई हेरिन्छ नि त। अनि मम्मीसँग आमासँग अब खेल्न पनि पाइयो, जिस्किन पनि पाइयो, अनि त्यो भएको कारणले अलिकति बेसी हामी क्लोज हुँदो रहेछौँ होला मम्मीसँग चाहिँ जस्तो लाग्छ मलाई।
हो, राइट राइट। जस्तो अब कमेडी च्याम्पियनको तपाईँको जुन यात्रा रह्यो नि, यसबाट त कति कुरा सिकियो पनि होला, कति कुरा त्यो समयमा तपाईँले जुन टाइम इन्भेस्ट गर्नुभयो कमेडी च्याम्पियनको लागि, त्यति बेलासम्ममा अरू केही चिज गुम्यो पनि होला। हुन त होइन, संसारको रितै हो, केही पाउनलाई केही गुमाउनै पर्छ होइन। जस्तो तपाईँले चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको सबैभन्दा दर्शकले मन पराएको क्यारेक्टर त दले दाई नै हो, तर तपाईँको पर्सनली चाहिँ हुन्छ नि एज एन आर्टिस्ट तपाईँले चाहिँ लेख्दा मेहनत गरेको अथवा यो चिज चाहिँ अब स्योर क्लिक हुन्छ भनेको चिज चाहिँ नभएर दले दाई चाहिँ क्लिक भएको त्यस्तो केही क्षण छ अथवा दले दाई नै तपाईँको फेभरेट हो, के हो?
हजुर, मेरो यस्तो छ, च्याम्पियनभरि के भयो भने एक लेभल ग्रोथ गर्दै गर्दै नयाँ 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 तरिकाहरूले गर्दै गइयो। त्यहाँभन्दा अगाडि हामीले खासै च्याम्पियनको जस्तो कमेडी हेर्न पाएको थिएनौँ नि त, किनकि च्याम्पियन थिएन होइन। अनि नयाँ नयाँ कुराहरू सिकिराखेको थियौँ क्या हामीले, अनि एक हप्ता एक तरिकाले, अर्को हप्ता अर्को तरिकाले गरिराखेको थियो। अनि मलाई अलिकति बेसी इन्भेस्ट गरेर र मैले चाहिँ अलिकति नयाँ तरिकाको जोकहरू लेखेको है भनेको चाहिँ मलाई रोस्ट राउन्डको पर्फर्मेन्स लागिरहेको थियो। अनि रोस्ट राउन्ड जब रोस्टको बारेमा आउट भइसकेपछि आउँदाखेरि अनि त्यो मलाई राम्रो लागिरहेको थियो, प्लस अनि त्यो चाहिँ त्यति क्लिक भएको थिएन कि जस्तो लाग्दै थियो क्या। तर अहिले त्यो इन्डिभिजुअल पर्फर्मेन्समै 1 मिलियन कट्यो, अनि म लास्टै खुसी।
त्यसले त अब I think हामीले पनि नहिचकिचाइ भन्नुपर्ने हुन्छ।
त्यो
कमेडी च्याम्पियनको अडियन्सको त्यो भ्युज हुन्छ नि, हाम्रो भ्युवर्स धेरै रिच हुनुमा तपाईँको त्यो पर्फर्मेन्स पनि एकदमै ठुलो भूमिका खेलेको छ, त्यो तपाईँलाई पनि थाहा छ होला। र हामी एकदमै खुसी छौँ, हामी एकदम ग्रेटफुल छौँ कि तपाईँ जस्तो कन्टेस्टेन्ट कमेडी च्याम्पियनले पाउन सक्यो होइन। तपाईँले आइदिनु भयो, भाग लिइदिनु भयो र एउटा सोलाई पनि एउटा उचाइमा लिएर गइदिनु भयो। र अब I think दले दाई त सबैजनाको फेभरेट हो। म चाहिँ के चाहन्छु भने वर्ल्ड टुरमा जाँदाखेरि पनि I think तपाईँलाई सबैभन्दा धेरै डिमान्ड आउने भनेको त्यही तपाईँको क्यारेक्टर जुन प्ले गर्नुभएको छ त्यो हुन्छ होला।
हजुर हजुर।
तर तपाईँलाई पर्सनल्ली होइन, as a writer standup comedy लेख्दाखेरि चाहिँ क्यारेक्टर बेस्ड खालको लेख्दाखेरि सजिलो लाग्छ कुनै क्यारेक्टरलाई लिएर दले दाई अथवा तपाईँले गर्नुभएको अन्य पात्रहरू जस्तो सजिलो लाग्छ कि एउटा फुल अन तपाईँ नै भएर प्रेजेन्ट हुने र स्ट्यान्डअप कमेडी प्रेजेन्ट गर्ने के सजिलो लाग्छ तपाईँलाई चाहिँ?
मलाई कस्तो लाग्छ भने यो क्यारेक्टर बेसको कमेडीहरू गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति मेन स्ट्रिममा अलिकति बेसी मान्छेहरू कनेक्ट हुने अनि समाजमै देखेको क्यारेक्टर स्वयंले पनि मान्छेमा ल्याफ्टर ल्याउने र त्यो अलिकति कनेक्ट हुने जस्तो हुँदो रहेछ होइन। अनि त्यो हुनु धेरै राम्रो कुरा हो। मलाई क्यारेक्टर गर्न सजिलो लाग्छ अनि गर्न रमाइलो पनि लाग्छ आफैमा। त्यो मैले भनिहालेँ, इन्ट्रोभर्टमा भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई अब्जर्भ गरिराखेको हुन्छ नि त। इन्ट्रोभर्ट मान्छेहरूले त मे I come in sir भन्दा पनि तिनचोटि सोचेर मात्र भन्छ जस्तो लाग्छ क्या मलाई। May I come in sir, may I come in sir, may I come in sir है।
तिनचोटि भनेर त्यसपछि बल्ल बाहिर निकाल्छ।
अनि त्यो बल्ल बाहिर निकाल्छ अनि त्यो बाहिर निकालेको आवाज चाहिँ लास्टै अक्वर्ड हुन्छ नि, कत्रो ठुलो आइदिन्छ कहिले ब्यालेन्समा आउँथ्यो त्यो आवाज होइन।
फिल गर्न सक्छु।
अनि मलाई के लाग्छ भने त्यो अब देखिराखेको हुन्छ नि त।
अनि एउटा हजुर हजुर
हजुर। अनि क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि मैले तिमीहरूलाई देखिराखेको छु है नबोले पनि भने जस्तो फिल हुन्छ। मलाई हेरिराखेको छु, तपाईँहरूलाई हेरिराखेको छु, अनि म चुप्प मात्र लागेको हो नबोले पनि भन्ने खालको त्यो एक किसिमको प्रेसर प्राप्त हुन्छ होइन। तर अल्टिमेट गोल भनेको चाहिँ मेरो आफू भरै गर्नेतिरै हो।
हजुर
गर्न त अभियसली क्यारेक्टर गर्छु, मलाई मजा लाग्छ होइन। अनि जोकहरू अब क्यारेक्टरमा पनि त राम्रो राम्रो जोकहरू हाल्न सकिन्छ, अझ नयाँ रूप हुन्छ होइन। जसरी दले दाई पनि सायद त्यही भएरै रुचाउनु भएको थियो होला, केही नयाँ भइदियो, एक त जोक पनि छ अनि क्यारेक्टर पनि छ भएर राम्रो भयो जस्तो लाग्छ मलाई होइन। अनि त्यो हिसाबले क्यारेक्टर पनि स्योर नै लान्छु, तर आफू भएर गर्न चाहिँ मेरो अल्टिमेट हुन्छ नि गोल हो।
हजुर हजुर। अब जस्तो यो इयर तपाईँहरूको लागि एकदमै धेरै अवसरहरूको वर्ष हुन्थ्यो होइन, हुन्छ पनि होला सायद यो छिटै अन्त्य भयो भने। तर तपाईँको फ्यामिलीले तपाईँलाई हेर्ने नजर, तपाईँको साथीहरूले अथवा भनौँ तपाईँको नचिनेकोहरूले कमेडी च्याम्पियन पश्चात अथवा तपाईँको दले दाईको क्यारेक्टर हिट भए पश्चात अथवा भनौँ तपाईँ टप 3मा पुगिसके पश्चात केही फरक पाउनुभयो? किनभने धेरै त तपाईँले एक्सपिरियन्स पक्कै पनि गर्न पाउनु भएन, किनभने धेरै एक्सपोज हुनै पाइएन बाहिर होइन, सो सकिने बित्तिकै। त्यस कारणले गर्दा तपाईँलाई हेर्ने नजरमा तपाईँले केही फरक पाउनुभयो?
हजुर
आफ्नै नजिकको साथीहरूले पनि हुन्छ नि केही फरक तरिकाले एउटा अर्कै दृष्टिकोणले हेर्ने, ओके यहाँ अर्कै नयाँ मान्छे छ अथवा ठुलो मान्छे छ जस्तो गरेर हेर्ने, त्यस्तो खालको पाउनु भयो कि पाउनु भएन, अथवा जस्तो थियो त्यस्तै नै छ लाइफ जस्तो फिल हुन्छ?
होइन, त्यो तरिकाले हेर्न चाहिँ खोज्नुहुन्छ होइन, तर म त्यो हेर्न दिँदै नै दिन्न क्या, मलाई त्यो लास्टै नै अनिजी लाग्छ होइन। अनि मेरो साथीहरू पनि मसँग त्यही नै हो, त्यो अलिकति सम्बन्धित यताउति गर्ने खालको कुराहरूमा म आफै नै इजी भइदिन्छु त्यो कुराहरूमा होइन। अनि मलाई त्यो खासै फरक नजरले कसैले हेरोस् भन्ने पनि लाग्दैन। फ्रेङ्कली भन्नुपर्दा भर्सक त काम गर, फर्क्यो आयो बसो गर्न पा हुन्छ जिन्दगीमा होइन। अनि त्यो एक त इन्ट्रोभर्टहरूलाई मान्छेसँग त्यति घुलमिल हुन, रेस्पोन्स गर्नलाई लास्टै गाह्रो लाग्छ, मलाई लाग्छ स्वयं होइन, अलिक बेसी गाह्रो लाग्छ। त्यसमाथि त्यो दृष्टिले हेरेर अनि त्यो दृष्टिलाई रेस्पोन्स गर्नु पर्यो भने त एक लेभलको त फेक हुनु पर्यो नि त आफू होइन। हजुर हजुर हो हजुर ल ठिक छ हजुर होइन, यो अलिकति गाह्रो लाग्छ। त्यही भएर मैले हजुर अनि त्यो भएको कारणले चाहिँ अब केही फरक त छ होइन, तर परिवारबाट चाहिँ छैन।
हजुर हजुर
परिवारबाट चाहिँ किन छैन भने परिवारमा मैले सधैँभरि ट्राई गरेको भनेकै परिवारका लागि त म कलाकार हुनु त खासै ठुलो कुरा होइन नि त, परिवारका लागि त छोरो हुनु नै ठुलो कुरो हो नि त। अनि छोरो चाहिँ हुन सक्नुपर्छ परिवारको लागि होइन, कलाकार भनेको त दर्शकको लागि हो नि त।
हो।
अनि त्यही भएर परिवारमा खासै म कलाकार हुन पाउँदिनँ, हुन खोज्दिनँ भने।
अनि जस्तो परिवारको लागि अब यो फिल्ड भनेको त त्यति सिक्योर्ड फिल्डको रूपमा लिइँदैन होइन, यसको आर्थिक लिएर यसको लङ लास्टिङ हुने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ प्रश्न हुन्छ।
हजुर हजुर
त्यो विषयमा चाहिँ परिवारले जस्तो कमेडी च्याम्पियन अगाडि तपाईँलाई चाहिँ अरू नै केही चिज गर्नु अथवा हुन्छ नि आर्ट फिल्डमा लागिराख्दाखेरि छोरोले नै दुःख पाउला भन्ने खालको चिन्ताहरू धेरै थियो कि कमेडी च्याम्पियन पश्चात त्यो खालको त्यो स्पेकुलेसन चाहिँ अलिकति चेन्ज भएको छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब हुन्छ नि अब गर्न सकिँदो रहेछ छोराले, यसमै पनि यो फिल्डमा निर्धक्कसँग लागोस् भन्ने खालको त्यो खालको फरक देख्नु भएको छ कि छैन?
मैले पहिलादेखि नै त्यो अभियसली फरक केही हदसम्म त छ होला, तर पहिलेदेखि नै मैले कसरी काम गरेँ भने जब एफएममा काम गर्थेँ मैले पढाइलाई पनि आफ्नो खासै नराम्रो हुन दिइनँ क्या, अनि जबहरू पनि गर्थेँ, अनि स्टेसन के अरे टेलिभिजन उदी जबहरू गर्न थालेँ होइन। अनि एउटा किसिमको इन्कमहरू तलै लेभलदेखि अलिअलि अलिअलि गर्दै आइराखेको थिएँ। अनि गलत सङ्गतमा छैन, एक त मेरो परिवारको अब त्यत्रो ठुलो एक्सपेक्टेसन पनि छैन, हामी लास्टै अब एउटा मिडियम फ्यामिलीबाट आउँछौँ नि त, अनि एक्सपेक्टेसन त होला छोरो होस् राम्रो होस् भन्ने त कसको नहोला र, तर पनि त्यो एक लेभलको मैले परिवारलाई पहिलेदेखि नै म नराम्रो बाटोमा छैन, म कमाउन पनि सक्छु, अलिअलि गर्दैछु, पढ्दै पनि छु भन्ने हिसाबले आइराखेको थिएँ।
हजुर हजुर
अनि म काठमाडौँ आउनु पनि मैले ब्याचलर सकेर आएको, अनि यहाँ आइसकेपछि जबहरू गर्न थालिरहेको थिएँ। अनि त्यो भएको कारणले यसले केही गर्छ होला अनि हामीले भन्दा सोचेकै छ यसले भन्ने खालको त्यो भ्रम छरिदिरहेको थिएँ मैले। अनि त्यो हिसाबले गर्दाखेरि अहिले आउँदाखेरि त वास्तवमै हो रहेछ भनेर अझ ढुक्क हुनुभयो।
हजुर
पहिला चाहिँ मैले भ्रम छरेको।
ओके, हजुर, हस् हस्। अनि जस्तो तपाईँको अब हुन त कमेडी च्याम्पियनमा तपाईँहरू सबैजना मिलेर बस्नुभयो, सबैजनासँग साथी बन्नुभयो तपाईँहरू होइन, पहिला चिन्नु भएको थिएन होला एकअर्कालाई, तर एकदम राम्रो साथी भएर निस्किनु भयो, सिक्ने सिकाउने हामीले त्यो देख्यौँ।
हजुर
अनि तपाईँहरूको राम्रो क्वालिटी भनेको चाहिँ तपाईँले अघि पनि आफैले भनिहाल्नुभयो, सधैँ सिक्न चाहिरहने अनि आफू ठुलो भएँ अथवा मलाई अहिले धेरैले चिन्न थाले भन्ने त्यो भाव मैले तपाईँहरूमा कहिले पनि देखिनँ। I think त्यही कारणले गर्दा पनि आज तपाईँहरू जहाँ पुग्नु भएको छ, टप 3सम्म पुग्नुभयो होइन। यस पश्चात पनि अब यो भनेको त एउटा सानो एउटा हुन्छ नि तपाईँको लागि एउटा सानो खुड्किलो मात्र हो। यस पछाडि अब जिन्दगीमा धेरै परीक्षाहरू दिनु छ, जिन्दगीमा धेरै अगाडि बढ्नु छ नि त तपाईँहरूले। त्यस कारण त्यो एउटा क्वालिटी चाहिँ तपाईँहरू छ, त्यस कारण तपाईँहरू पुग्नुभयो जस्तो लाग्छ।
हजुर हजुर
तर पनि तपाईँलाई त्यतिजना कन्टेस्टेन्टहरू मध्येमा आफ्नो सबैभन्दा नजिकको अथवा तपाईँको फेभरेट कन्टेस्टेन्ट उसले पर्फर्म गर्दाखेरि चाहिँ मन ढुकढुक हुने अथवा आजको कमेडियन अफ the week चाहिँ यो व्यक्तिले जित्ने भन्ने खालको त्यो को व्यक्तिमा चाहिँ तपाईँलाई बढी चाहिँ अलिकति डर, रिस्क, मायाले पनि क्या त्यस्तो हुने चाहिँ कोही हुन्थ्यो?
हजुर हजुर। मलाई दुईजना हुनुहुन्थ्यो, ठ्याक्कै दुईजनामा चाहिँ म अलिक बेसी नै क्लोज थिएँ। हुन त सबैसँग एकै लेभलको थियो होइन, तर पनि अलिकति बेसी भन्दाखेरि म सुमन कार्की दाई र मेक्सम गौडेलमा थिएँ। सुमन कार्की दाई र मेरो चाहिँ अब हाम्रो त्यो चिनजान र अलिकति त्यो ग्रोथ नै कसरी भइदियो क्या र दाईले पर्फर्मर अफ the day, मैले पर्फर्मर अफ the day पाउँदाखेरि दाई रुनुहुन्थ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक मेक्सम गौडेल भयो। मेक्समसँग पनि अब त्यो बस्ने ओर्ने च्याम्पियनको घरमा घुम्ने सबै भइसकेपछि लगभग परिवार नै भइसकेको मान्छे हो मेक्सम। अनि त्यहाँपछि अमुक अर्यालसँग त मेरो के मिल्छ मिल्छ ग्रह मिले जस्तो हुन्छ होइन। अनि अमुक अर्यालसँग पनि त्यो लास्टै नै धेरै हुन्थ्यो क्या अमुक अर्यालसँग चाहिँ, मतलब अब चस्मा फुटाउने ग्लास फुटाउनेदेखि सम्पूर्ण काममा हामी सँगै हिँड्ने भएको कारणले अमुक अर्यालसँग छुट्टै खालको हुन्थ्यो। अनि बाँकी सबैसँग एकै खालको भयो, तर अलिक बेसी चाहिँ सुमन कार्की, मेक्सम र अमुकसँग बेसी भयो।
हजुर हजुर। उहाँहरूसँग अहिले पनि तपाईँ कन्ट्याक्टमै हुनुहुन्छ, कहिलेकाहीँ कुराकानी भइरहेको छ कि अहिले त्यस्तो ग्याप भइरहेको छ?
हजुर हजुर, हामी
एभ्री डे नै कुरा भयो?
छैन, हामी एकदमै कन्ट्याक्टमै छौँ। खबाबु दाईसँग पनि, मैले खबाबु दाईलाई बिर्सेको छु खबाबु हिमेशहरू पनि हुन्छौँ, तर पनि अहिले बेसी कनेक्टमा भनेको हामी सुमन दाई, म, मेक्सम, खबाबु, हिमेशहरू हामी सबै नै बोन्डकै रूपमा छौँ। अनि त्यो पारिवारिक स्थिति नै छ। इभन सानो सानो प्रब्लमहरू हुँदा पनि सेयर गर्ने ओर्ने, केही लेखिहाल भने पनि फोन गरेर सुनाउने गर्ने त्यो छ, अझै पनि कायम छ। अनि त्यो लास्टै नै राम्रो माहौल बनेको भनेको हाम्रो लागि भनेको यो चाहिँ कमेडी च्याम्पियनले बनाएको थियो क्या, किनभने सबैजना एक एकतिर छरिराखेको थियो, सपनाहरू सबैको थियो नै, अभियसली कमेडियन नै बन्ने थियो या कलाकारै बन्ने थियो। अनि एकै ठाउँमा भेट हुँदा त म जस्तै मान्छे छ, यो पनि म जस्तै छ भन्ने भएर नै त्यो एक ढिक्कै भइएको थियो क्या।
तपाईँ मिल्यो भनौँ न होइन, एक किसिमले तपाईँ जे दौडमा तपाईँले सिमिलर सपना भएको धेरैजना पाउनुभयो, त्यस कारण पनि तपाईँहरूलाई कनेक्सन बिल्ड गर्नलाई सजिलो भयो है।
हजुर हजुर हो, हजुर हजुर, एकदमै त्यसैले नै हो। किनकि मेन लक्ष्य कामै एउटै भइसकेपछि त एक त अब यो काम गर्ने समाजमा त छ्यापछ्यापतिर भेटिनुहुन्न होइन, अब आफ्नो इन्ट्रेस्टको मान्छे भेट्दा त त्यो बोन्ड त्यत्तिकै पनि कडा हुने रहेछ।
हजुर हजुर, यसलाई चाहिँ तपाईँले कायमै राख्नुहोला। अनि जस्तो तपाईँले चाहिँ कमेडीमा अथवा भनौँ न यसमा अब आफ्नो भविष्य खोजेपछि, आफ्नो सपना यसमै देखिसकेपछि चाहिँ तपाईँले सबैभन्दा बढी को व्यक्तिलाई चाहिँ आफ्नो आइडलको रूपमा लिने हुन्छ नि, देशमा विदेशमा हुनुभएका स्ट्यान्डअप कमेडियनहरू हुनुहुन्छ अथवा तपाईँले कसलाई चाहिँ कसबाट चाहिँ धेरै इन्सपायर्ड भएर चाहिँ म पनि यो फिल्डमा काम गर्न सक्छु जस्तो फिल भएको कोही हुनुहुन्छ?
मैले अब सुरुमा हेर्दाखेरि महजोडी नै हो दिदी होइन, महजोडी चाहिँ मलाई अलिक बेसी नै धेरै नै मन पर्नेमा पर्नुहुन्छ। अनि महजोडीको अलिक ठुलो भएपछि पनि मन पर्न थाल्नु भएका, कोही कोही चाहिँ सानामा मन पर्ने अनि ठुलो भएपछि अलिक मन नपर्ने हुँदो रहेछ। तर महजोडी चाहिँ इभन ग्रिन नै हुनुहुन्छ क्या, अब त्यो सानामा पनि मन परेको ठुलोमा पनि मन परेको। अनि महजोडीमा मैले देखेको भनेको चाहिँ त्यतिखेर त थिएन नि त, विदेशको ओरेको केही हेर्ने सिक्ने थिएन रै पनि आफै त्यो लेभलको क्रिएटिभिटी आएर त्यो दामी कुरा आउँदाखेरि म महजोडीबाट चाहिँ धेरै नै इन्सपायर भएको थिएँ। अनि हिँड्न चाहिँ फेरि म कोही जस्तो बन्छु भनेर हिँडिनँ, सायद अरू धेरै थुप्रै कारणले गर्दाखेरि कलाकार बन्ने कुराहरू आयो होला, अनि यतातिर आउने या मिडिया सजिलो भइदियो होला, गर्दै जाँदाखेरि इन्ट्रेस्ट यसमै भएर आएँ होला, तर यही जस्तो बन्छु भनेर चाहिँ हिँडिनँ म कहिल्यै पनि। तर मन त प्रायः सबै नै पर्नुहुन्छ, स्पेसल महजोडी।
Okay, thank you, thank you, thank you so much. आज तपाईँलाई हामीले अकस्मात बोलायौँ है, तपाईँ आइदिनु भयो। Thank you so much Sumanji, तपाईँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, यसमा त कुनै दुई मत रहेन, सबैलाई थाहा भइसकेको छ। तर यसलाई चाहिँ तपाईँले आफ्नो अगाडि लिएर जानको लागि चाहिँ अझै धेरै मेहनत गर्नुहोला, अझै आफूलाई खारिँदै र यो ह्युमिलिटी जुन छ तपाईँको त्यो सधैँ नै कायम होस्, सधैँ यस्तै सुमन भनेर जिन्दगीभर देख्न पाऊँ र तपाईँहरूले जुन उचाइ प्राप्त गर्नुहुन्छ त्यसमा हाम्रो पनि एउटा सानो टेको हामीले गरेका थियौँ भन्ने हामीलाई जहिले पनि लाग्नेछ। त्यस कारण thank you so much तपाईँको समयको लागि, अब वर्ल्ड टुरको लागि र वर्ल्ड टुर अहिले छिटै भएन भने पनि नेपालकै कुनै इभेन्ट र केहीमा हामी पक्कै पनि भेट्ने नै छौँ। हामी त एउटा परिवार जस्तो भइसकेका छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ कमेडी च्याम्पियन परिवारलाई अथवा यत्रो धेरै दर्शकहरूले तपाईँलाई अघिदेखि हाई हेलो गरिरहनु भएको छ है, के भन्न चाहनुहुन्छ भने?
हजुर, सर्वप्रथम बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि म कस्तो हुन्छ भन्दा अलिकति मलाई गाह्रो लाग्छ क्या सुरुमा बोल्न ओर्न गर्न। हुन त के हुन्छ भन्दा अलिकति छेउको मान्छेहरूको भ्यालु नहुने भन्ने हुँदैन, सधैँ नै भइ नै राखेको हुन्छ, तर भ्यालु देखाइहाल्नको लागि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। मान्छे अलिक कम एक्सप्रेसिभ भयो भने कि त क्यामेरै अगाडि हुनु पर्यो होइन, अनि त्यो कठिनाइ हुँदो रहेछ। अनि त्यो कठिनाइको बिचमा मलाई त्यसमा पनि बुझिदिने भनेको अनि त्यहाँबाट हुर्किन गर्न एकदम त्यो पारिवारिक माहौल भनेको मैले च्याम्पियनबाटै पाएँ, च्याम्पियनमै पाएँ। अनि तपाईँहरू नै हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई गाइड गर्नुभयो र एउटा वातावरण तयार गरेर ल्याइदिनु भयो। अनि धेरै धेरै धन्यवाद यसको लागि सम्पूर्ण च्याम्पियन टिमलाई। अनि स्पेसल आज तपाईँले बोलाइदिनु भयो, लास्टै धेरै खुसी लाग्यो।
Thank you so much.
अनि तपाईँलाई पनि thank you so much.
Finale पछि भेट्न पाएका थिएनौँ, कस्तो अनुहार पनि हेर्न मन थियो, के कस्तो होला हाल खबर भन्ने जान्ने पनि मन थियो।
हजुर
सो आज त्यो मौका मिलेको छ। Thank you so much Suman, तपाईँको सधैँ सधैँ
हजुर, thank you so much दिदी।
अनि स्वास्थ्य स्थिति तपाईँ एकदमै केयर गर्नुहोला आफूलाई र सुरक्षित रहनुहोला।
हस् हस् दिदी, हजुर पनि ख्याल गर्नुहोस्।
हामी पार पाएपछि फेरि हस्, thank you so much.
हामी दर्शकहरू हस् हस्, thank you so much, thank you so much.
के भन्नु?
ए हाम्रो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहँदै थिएँ म।
ए हस् ल, thank you.
हस्, thank you so much दिदी, बाई।
ओके, उहाँ हुनुहुन्थ्यो, तपाईँ सबैलाई थाहा छँदैछ, सुमन कोइराला अर्थात् दले दाई। तपाईँले एकदमै मन पराइदिनु भएको पात्र कमेडी च्याम्पियनको जो टप 3 मा पुग्न सफल हुनुभएको थियो र यस पश्चात वर्ल्ड टुरको धेरैवटा इभेन्टको र धेरैवटा प्रोग्राम नेपाल टुरको सबै चिजको लागि तयारी गर्दा गर्दै कोभिड-19 कोरोना भाइरसको आउटब्रेकले गर्दाखेरि अहिले हामी सबैजना नै घरमा छौँ, सबैजनालाई नै यो समस्या परेको छ। त्यस कारणले गर्दा मनोरञ्जनलाई अलिक पछि थाँती राख्ने हिसाबले अब हामी अहिलेको लागि चाहिँ स्वास्थ्यलाई प्राथमिकता दिइरहेका छौँ र केही पश्चात फेरि पनि छिटै यहाँको घर घरमा, यहाँको युट्युबमा फेरि पनि कमेडी च्याम्पियन सिजन 2 मार्फत हामी आउने नै छौँ र सँगसँगै हाम्रा कमेडी च्याम्पियन सिजन 1 का टप 3 लिएर हामी वर्ल्ड टुर गर्ने नै छौँ। ओके, अब भन्ने केही बेर अन्ताक्षरी खेल्नु पर्ला। यदि तपाईँहरू मसँग अन्ताक्षरी खेल्न चाहनुहुन्छ भने तपाईँहरू मलाई आफ्नो ठाउँको नाम लेखेर अनि त्यसपछि हाई लेखेर पठाउनु होला, अनि त्यस पश्चात म यहाँलाई कनेक्ट गर्नेछु है त। कार्यक्रमको नाम फेरि पनि एकचोटि भनिदिइहाल्छु है, साबुन पानी अन्ताक्षरी। आज हामी भलाकुसारी गऱ्यौँ किनभने मैले पनि एकदमै मिस गरिरहेको थिएँ हाम्रो कमेडी च्याम्पियनको कन्टेस्टेन्टहरू जो मेरो पनि फेभरेट हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने मौका मिलिरहेको थिएन र उहाँहरूलाई यहाँहरूको अगाडि ल्याउने मौका पनि, अवसर पनि यो साबुन पानी अन्ताक्षरीले जुराइदिएको छ। दाङ हाई भन्नुभएको छ स्याड रोजीजी, म उहाँलाई एड गर्दैछु है त। तपाईँ रेडी हुनुहुन्छ? ओके, उहाँले एक्सेप्ट गरिरहनु भएको छैन जस्तो लाग्यो मलाई। हाई स्याड रोजी,
हाई।
तपाईँको क्यामेरा फर्किएको छैन। हाई,
हाई।
क्यामेरा अफ गर्नुभएको छ हो?
क्यामेरा अफ कुनि त।
के गर्नुभयो? अँध्यारो छ त निकै, बत्ती बाल्नु भएको छैन कि?
कुन्नी त्यस्तो त होइन, क्यामेरा अफ भएर हो कि?
क्यामेरा अफ भन्दा पनि तपाईँले आफूतिर फर्काउनु भएको छैन होला सायद। यसरी चाहिँ कसरी अन्ताक्षरी खेल्ने अनुहारै नहेरिकन। तपाईँ प्रयास गर्दै गर्नु होला, म तपाईँलाई फेरि कनेक्ट गर्नेछु। अरू अहिलेलाई अरू को हुनुहुन्छ म उहाँलाई कनेक्ट गर्छु है त रोजी।
यस।
ओके, म फेरि अरू कसैलाई एड गर्न चाहन्छु। आफ्नो ठाउँको नाम लेखिदिनु होला अनि हाई लेखिदिनु होला, सो that मलाई थाहा हुन्छ कि तपाईँ तयार हुनुहुन्छ लाइभमा आउनको लागि भनेर। ओके, आम दिपेन्द्रजी कोरियाबाट हुनुहुन्छ।
हेलो दिजु, नमस्ते।
नमस्ते, यहाँको शुभ नाम के रहेको छ? दिपेन्द्रजी चाहिँ होला, दिपेन्द्रजी नै हो?
हजुर हजुर, म चाहिँ दिपेन्द्र।
पनि बनाउनुहुन्छ नि त। के छ यहाँको हालखबर?
हजुर, एकदम सन्चै छु भनौँ।
लकडाउनमै हुनुहुन्छ कि त्यहाँ लकडाउन पूर्ण रूपमा के अरे आह्वान गरिएको छैन?
हजुर, त्यस्तो यहाँ लकडाउन चाहिँ छैन, त्यस्तो खासै लकडाउन चाहिँ छैन। त्यस्तो पब्लिक एरियाहरूमा चाहिँ अलि भिडभाड भन्नाले त्यस्तो धेरै अब कलेजहरू चाहिँ खुलेको छैन, बाहिर हिँड्न चाहिँ नर्मल्ली मिलिरहेको छ भनौँ। कलेजहरू अनलाइन अनलाइन सिस्टम भइरहेछ।
ओके,
बाहिर हिँड्ने अनि कामहरू चाहिँ भइरहेछ।
तपाईँको Varsha Raut, hi, I love you too. सुन्नुहोस् न, तपाईँलाई कार्यक्रम त थाहा छ नि, साबुन पानी अन्ताक्षरी हो होइन? सो अन्ताक्षरी खेल्न रेडी हुनुहुन्छ तपाईँ?
हजुर
रेडी हुनुहुन्छ गीत गाउनलाई?
हजुर, रेडी नै छु भनौँ। अब मलाई गीत खासै गाउन त आउँदैन, रेडी नै छु।
होइन, केही छैन, नआउनेहरूले नै अन्ताक्षरी खेल्ने हो, गीत गाउनेहरूले त गीतै रेकर्ड गराएर रेकर्ड गराउनुहुन्छ नि त होइन? त्यस कारण हामी हाम्रै अन्ताक्षरी है।
हजुर हजुर, ल हुन्छ नि त है, सुरु गर्नु।
सुरु गरौँ?
तपाईँ कताबाट सुरु गर्नु?
म सुरु गर्छु है त। म सुरु गर्छु अनि जहाँ एन्ड हुन्छ गाउनु पर्ने हुन्छ र हाम्रो दर्शकहरूले पनि तपाईँलाई हेल्प गरिहाल्नु हुनेछ है त।
ल हुन्छ, ल हुन्छ, हस् त ल।
तिम्रो मन लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। हबाट, ल हबाट दर्शकहरूले दिपेन्द्रजीलाई हेल्प गर्न सक्नुहुन्छ है।
हबाट। हबाट।
हबाट नेपाली गीत गाउनु पर्ने हुन्छ है। हबाट हेल्प गरिदिनुहोस् ल हाम्रो दिपेन्द्रजीलाई।
नेपाली हो? कोरियन कोरियन गीत गाउन मिल्दैन? पर्खनुहोस् है, म सोच्दैछु।
ओके, हबाट गीत दिनुहोस् ल हाम्रो दिपेन्द्रजीलाई।
भनिदिनुहोस् न है कसैले हबाट गीत।
हरियो डाँडा माथि, हाम्रो गाउँले जीवन, हे कान्छा मलाई,
ए ए कान्छा हो कि हे कान्छा हो?
हे कान्छा नै हो, हे कान्छा नै हो।
हे ल म हे कान्छा गाउँछु। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो तारा मात्र होइन सुन पनि झारिदिउँला। लबाट गाउनुहोस् अब तपाईँ।
लबाट, अब लबाट चाहिँ म गाउँछु होइन, त्यस पश्चात चाहिँ हामी अर्को कन्टेस्टेन्टलाई पास गर्छौँ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको घर कहाँ हो यहाँ नेपालमा?
नेपालमा चाहिँ मेरो नुवाकोट हो।
नुवाकोट। तपाईँको परिवार सबै यही हुनुहुन्छ अथवा तपाईँसँगै हुनुहुन्छ उता कोरियामा?
फ्यामिली?
हजुर, परिवार
फ्यामिली नुवाकोटमै हुनुहुन्छ।
नुवाकोटमै हुनुहुन्छ। ल, केही छैन, अब अहिले हामी सबैलाई थाहा छँदैछ हामी लकडाउनमा छौँ, त्यसकारण आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला। हामी नमरे बाँचे कालले साथी फेरि भेटौँला है त दिपेनजी।
ल हस्, धेरै खुसी लाग्यो, म चाहिँ तपाईँको बिग फ्यान है।
ओके, हस्, thank you, bye bye, फेरि भेटौँ, बाई।
हस्, thank you, by. हस् हस्।
ओके, लबाट मेरो पालो आइसकेको छ, तर लबाट म गाउनुभन्दा अगाडि कसैलाई एड गर्न चाहन्छु। भर्खरै दिपेन्द्रजीसँग कुरा भयो, त्यसकारण कोही फिमेललाई म एड गर्न चाहन्छु लाइभमा। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हेलो भनेर अथवा हाई भनेर आफ्नो ठाउँको नाम लेखिदिनु होला है त। ओके, वर्षाजी हुनुहुन्छ। वर्षाजी नमस्ते।
हेलो, नमस्कार।
नमस्कार, के छ तपाईँको हालखबर?
ठिक छ, हजुरको के छ सुनाउनु?
सबै ठिकै छ। तपाईँ घरमै हुनुहुन्छ कि काममा आउने जाने गरिरहनु भएको छ? के छ तपाईँको देशमा त्यहाँ अवस्था?
यहाँ त नर्मल नै छ, काम पनि चलिरहेछ, होटेलहरू चाहिँ बन्द छ यहाँको, अरूहरू चाहिँ कामहरू नर्मल चलिरहेछ। म पनि काममै गएर आएको, अहिले रेस्ट गरिरहेको छु।
तपाईँलाई थाहा भयो कि भएन, दिपेन्द्रजीले लमा गीत छोडिदिनु भएको छ, म गाउँदैछु, त्यस पश्चात चाहिँ म तपाईँलाई पास गर्छु होइन।
हजुर,
तपाईँलाई हेल्प गर्नुहुन्छ हाम्रो दर्शकहरूले, तपाईँ आत्तिनु पर्दैन है। र तपाईँ र म होला कि फरक पर्दैन।
हस्
ल, लबाट म गीत, मलाई अघि गीत दिनुभएको थियो, मैले मिस गरेँ, पर्खनुहोस् है त।
हस्,
लबाट
म हेल्प गर्नुपर्छ?
वर्षा राउतले मलाई गीत दिएको छ, म त्यही गीत गाउँछु ल। वर्षा, thank you.
वर्षु दिदी, I love you.
कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। योबाट गाउनुहोस् वर्षाजी। Thank you वर्षु।
यो मनले त्यो मनलाई छुन्न र पिरती लाउन मैले हुन्न र हिरामा फुल सजाकी भुलु भुलु लज कति लजाकी।
कति मिठो गाउनु हुँदो रहेछ त। लजाकी कमा छोड्नु भएको, कमा छोड्नु भएको वर्षाजी,
ल हजुर, लजाकी क।
कमा छोड्नु भयो। ल, कबाट म गाउँछु र तपाईँलाई चाहिँ अब हामीले धन्यवाद सँगसँगै बिदा पनि माग्नुपर्ने हुन्छ। Thank you वर्षाजी, आफ्नो ख्याल राख्नुहोस्, स्वास्थ्यको र सुरक्षित रहनुहोस् है।
हस्। अनि एउटा कुरा के, म हजुरको एकदम ठुलो फ्यान है, कतिचोटि सपनामा देखिरहेको हुन्छु कि होइन।
Thank you, thank you. आज
आज यसरी कुरा गर्नु पाएँ लाइभमा, त्यसको लागि thank you. अनि वर्षा राउतको पनि म एकदम ठुलो फ्यान, अब वर्षा दिदीसँग पनि यसरी नै कुरा गर्नु पाएँ, एकदम खुसी।
हो, म वर्षाजीलाई भन्छु छिट्टै लाइभ गरेर वर्षाजीले अर्को वर्षाजीलाई लाइभमा तान्नुहोस् भनेर है त।
हस् हस्, thank you, bye bye bye.
Bye, thank you वर्षाजी। कमा दिनु भएको छ है, कमा।
क हजुर हजुर क।
ल, ओके ओके ओके, उहाँले मलाई कमा गीत छोडिदिनु भएको छ, म कमा गीत गाउँछु।
हस्।
तर त्योभन्दा अगाडि भर्खरै वर्षाजीसँग कुरा भएकोले कुनै मेल साथीलाई चाहिँ म, पुरुष मित्रलाई चाहिँ म लाइभमा लिन चाहन्छु। सो तपाईँ चाहनुहुन्छ लाइभमा आएर गीत गाउन भनेदेखि कृपया हेलो र आफ्नो ठाउँको नाम लेखिदिनु होला। ओके, रामु कटुवालजीलाई म एड गर्दैछु है त।
रामु कटवालजीले एक्सेप्ट गरिरहनु भएको छैन जस्तो छ।
हजुर नमस्कार केकीजी।
मास्क लगाएर सुरक्षित हुँदो रहेछ है। के स्टोरमा काममै हुनुहुन्छ हजुर?
म काममा थिएँ, तपाईँलाई लाइभमा थिएँ, त्यही भएर स्टोर स्लो छ।
हजुर।
हाम्रो त यहाँ भर्खर उज्यालो भइरहेको छ।
ए, हाम्रो चाहिँ यहाँ अँध्यारो हुँदैछ। तपाईँ युएस कहाँ कोलोराडोबाट बोल्नुभयो?
युनाइटेड स्टेट कोलोराडो, म कोलोराडो भन्ने स्टेटमा छु।
कति बज्यो अहिले त्यहाँ?
अहिले ट्याक्कै 6:51 भयो।
6:51 AM भयो होइन त त्यहाँ?
हजुर हजुर, बिहानको। हजुर।
अनि अब हजुरलाई त के थाहा छैन, हामी चाहिँ यो साबुन पानी अन्ताक्षरीमा छौँ। 6 देखि 7 बजे मङ्गलबार साबुन पानी अन्ताक्षरी लिएर म आउने गर्छु र अन्ताक्षरी खेल्नुपर्ने हो भने तपाईँलाई मसँग पुरा तयार हुनुहुन्छ नि?
मलाई धेरै त आउँदैन, तपाईँलाई लाइभमा देखेर मात्र त्यहाँ म
यो थोरै गाए हुन्छ त, अन्ताक्षरीमा गाउने नै दुई लाइन त हो नि, है त?
नेपालमा आएपछि एकदम बोल्न मन लागेर मात्र तपाईँसँग बोलेको मात्रै हो। के छ नेपालको हालखबर?
नेपालको हालखबर चाहिँ ठिकै छ। I think समाचारमा सुनिए अनुसार युएसमा जस्तो भयावह अवस्थामा त हामी यहाँ पुगिसकेका छैनौँ लकिली, र त्यहाँ पनि छिटैभन्दा छिटै यो चिजबाट पार लाउन सक्नुहोस् भन्ने मैले आशा राखेको छु। होपफुली त्यो हुन्छ नै। कुनै पनि चिज सुरु भइसकेपछि त अन्त्य हुनैपर्छ, त्यसलाई अर्को विकल्प नै छैन।
हजुर।
त्यस कारण अब कबाट म गीत गाउँछु, तपाईँले सक्नुभयो भने दुई लाइन गाउनुहोस् न त है त रामुजी, हामी सबैजना खुसी हुनेछौँ।
हस् हस् हस्,
कबाट मलाई गीत दिनुहोस् है। कबाट हाम्रो दर्शकहरूले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ, मलाई पनि हेल्प गर्नुहुन्छ। कबाट गीत दिनुहोस् ल।
मैले दिनुपर्ने?
होइन होइन, मलाई दर्शकहरूले दिनुहुन्छ। तपाईँ त मेरो कन्टेन्डर हो नि, अब तपाईँसँग त म कम्पिटिसन गर्दैछु नि तपाईँले।
हस् हस्।
ओके, कबाट म आफू गाउँछु। कसरी भनुमा मनको कुरा यो पहिलो पहिलो मेरो यीबाट ल, यीबाट त एकदमै पपुलर गीतहरू छ है अन्ताक्षरी।
यीबाट
हजुर।
मलाई त हेल्प गर्नुपर्ने भयो। अब यो गीत त म धेरै सुन्छु, तर म अब यो फेरि त्यति यादै गर्नु।
तपाईँलाई इसाराले बोलाउनु पर्दैन आउँछ?
इसाराले बोलाउनु पर्दैन भयो, म यो अलि नसक्ने।
माया भए डराउनु पर्।
आउनु पर्दैन। हस् धन्य हस्।
नमै छोड्नु भएको रामुजी,
हजुर
नमै छोड्नु भएको हो नमा?
हजुर हजुर।
Okay, thank you so much Ramuji. तपाईँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, आफ्नो परिवारको पनि स्वास्थ्यको ख्याल राख्नुहोला। त्यहाँ अलिकति गाह्रो अवस्था छ। तपाईँको परिवार यता घर कता हो तपाईँको नेपालमा?
मेरो नेपाल घर ओखलढुङ्गा हो। मेरो मिसेस चाहिँ यहाँ आउनुभएको थियो अस्ति लकडाउनभन्दा 2 दिन अगाडि आउनुभएको, पुरा इन्टरनेसनल फ्लाइटै अब फर्किने गरी आउनुभएको थियो। अनि इन्टरनेसनल फ्लाइटै बन्द भएर यहीँ हुनुहुन्छ।
हजुर हजुर।
बच्चा चाहिँ नेपालमा छन् मेरा।
ए हजुर हजुर
यहाँ यस्तो छ, यहाँ ठिकै छ, त्यस्तो भयावह भन्नाले त्यस्तो यहाँ सङ्क्रमण त बढिरहेको छ, पहिलाभन्दा अलिक कन्ट्रोल पनि भएको छ। तर यहाँ अब स्कुल कलेजहरू अब फिटनेस क्लबहरू मात्रै बन्द छ।
हजुर
यहाँ ग्रोसरी स्टोरहरू अब ग्यास स्टेसनहरू मेडिकलहरू सबै खुलेको छ। मान्छेहरू आफ्नो आफ्नो काममै छन्। अब स्टे होम भन्ने नै भनिरहेको छ भन्न चाहिँ, अब तैपनि कामको मान्छेहरू चाहिँ काममा गर्ने भनेको छ। त्यस्तो धेरै गाह्रो पनि छैन, अलिक सेफ त हुनुपर्छ।
हजुर हुन्छ, हस्, thank you so much Ramuji. आफ्नो पनि ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला है। हामी फेरि भेटौँला।
हस् हस्, तपाईँको म एकदम फ्यान हो।
हस्।
तपाईँको अस्ति त्यो छक्का पन्जा फिल्म पनि हाम्रो यहाँ कोलोराडोमा लागेको थियो, गएर हेऱ्यौँ।
ए हजुर, छ माया छ पक्कै।
एक छमाया छपक, I'm sorry, छमाया छपकै एकदम खुसी लागेको छ।
Thank you, thank you.
हस् धन्यवाद। सेफ गर्नु होला सबैलाई।
हजुर हस्।
अब यो डिस्टेन्स कायम गर्नु मेन कुरो यो डिस्टेन्स हो, डिस्टेन्स चाहिँ मेन्टेन गर्नु होला। नेपालमा अहिले भिडभाड धेरै देखाएको छु बाहिर बजारतिर, त्यस्तो ठाउँमा लै लै लाएर पनि नजानु होला, किनभने एकदम डेन्जरस हुनसक्छ।
Thank you so much Ramuji, तपाईँको यो सुझावले हामीलाई जो बाहिर निस्किनु सक्नुभएको छ उहाँको एउटा अलार्म जस्तो हुन्छ यो।
हस्
Thank you है त।
हस् हस्, धन्यवाद, धेरै धेरै खुसी, बाई बाई।
बाई। तपाईँले नमा है।
हस्।
बाई। ओके, उहाँले नमा गीत छोड्नु भएको छ, नबाट म गीत गाउने छु, तर त्योभन्दा अगाडि म एड गर्न चाहन्छु कोही महिला मित्रलाई, को हुनुहुन्छ? ओके, मैले देखेँ प्युठानबाट अस्मिताजी।
अस्मिताजी, अस्मिताजी
हजुर नमस्ते।
नमस्ते, के छ हालखबर यहाँको?
भिडियो आयो कि आएन भन्ने थाहा भएन।
यो आइरहेको छ, एकदमै राम्रो देखिरहनु भएको छ, तपाईँको तिखो तिखो दाँत पनि देखिराखिएको छ।
कस्तो मेरोमा चाहिँ किन नदेखिया होला त नि?
हो र म तपाईँलाई स्क्रिनसट खिचेर पछि पठाइदिन्छु नि त, अथवा तपाईँले पछि हेर्नु पाइहाल्नुहुन्छ नि है त।
हस् हस्, अनि हजुर हस्, धन्यवाद धेरै धेरै।
प्युठानमा के छ लकडाउन तपाईँहरूले पूर्ण रूपमा पालना गरिरहनु भएको छ कि के कस्तो छ अवस्था, कि अलिअलि पसलहरू खुलिरहेछ?
पूर्ण रूपमा भन्दा नि म भर्खर काठमाडौँबाट आएको हो खासमा। अनि म 14 दिन क्वारेन्टाइनमा बसेर अहिले होम क्वारेन्टाइनमा छु।
कहिले जानुभयो लकडाउन बिच, कसरी जानुभयो तपाईँ प्युठान? ए क्वारेन्टिनमा हुनुहुन्छ अहिले? Okay good good.
होइन, म होम क्वारेन्टाइनमा छु। ए 14 दिन चाहिँ यतै गाउँपालिकाले राखेको थियो नि त हामीलाई, अनि गाउँपालिकाको क्वारेन्टाइनमा थिएँ। अहिले चाहिँ होम क्वारेन्टाइनमा छु।
सबै सुरक्षित हुनुहुन्छ नि तपाईँहरू, सेफ हुनुहुन्छ?
हजुर हामी हजुर हजुर, कता हुनुहुन्छ हजुर चाहिँ?
र तपाईँलाई थाहा छ विषयमा, यो चाहिँ साबुन पानी अन्ताक्षरी हो जुन आउने गर्छ हरेक मङ्गलबार 6 देखि 7 बजे। र अन्ताक्षरी को खेल्ने क्रममा अहिले चाहिँ नमा गएर गीत टुङ्गेको छ। मैले नबाट गीत गाउँछु र मैले जहाँ छोड्छु त्यहाँबाट तपाईँले सुरु गर्नुपर्छ है त। तयार हुनुहुन्छ अस्मिताजी?
हजुर हजुर, हस्
ल नबाट है त।
हस्।
निलो निलो त्यो आकाश, चिसो चिसो त्यो बतास, हेर न यो कस्तो चल्यो तिम्रो मेरो तिम्रो मेरो तिम्रो मेरो यो माया। यबाट ल तपाईँलाई सजिलोमा छोडिदिएको छु है मैले, यबाट। अस्मिताजी भाग्न पाइँदैन है लिङ्क नगइकन।
हजुर यहाँबाट के आउँछ? भाग्दिनँ म, भाग्दिनँ, तर यहाँबाट के आउँछ भन्ने कुरा हो कि।
ओके, यबाट हाम्रो साथीहरूले तपाईँलाई हेल्प गर्नुहुनेछ। कृपया अस्मिताजीलाई यबाट गीत दिनुहोस् है।
नबिर्से तिमीलाई भन्दै हुनुहुन्छ, नौबाट चाहिँ दिँदै हुनुहुन्छ अहिले।
हाम्रो अस्मिताजीलाई यबाट गीत चाहिएको छ। यो मायाको सागर भन्ने गीत आयो, यति धेरै माया दिए, तपाईँलाई कुन आउँछ त्यो अनुसार पिक गर्नुहोस् है त।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सिने संसारले पुराना प्रेमका कथा। यति भयो हुन्छ?
छमा छोड्नु भएको छ है त। Thank you so मच, सुरक्षित रहनु होला।
हजुर,
तपाईँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, परिवारको पनि स्वास्थ्यको ख्याल राखिदिनुहोस् र फेरि पनि हामी भेटौँला है त अस्मिताजी।
Thank you so much है, Bye bye.
थबाट गीत दिएर जानुभएको छ अस्मिताजी। र अहिले स्टुडियोको घडी अनुसार 6:44 गइसकेको छ। अझै हामीसँग 15 मिनटको समय छ। र अब म कोही पुरुष मित्रलाई लाइभमा लिन चाहन्छु र त्यस पश्चात म थबाट गीत गाउनेछु र उहाँलाई जहाँ एन्ड हुन्छ त्यसबाट गीत गाउनको लागि अनुरोध गर्नेछु। सो तपाईँहरू लाइभमा आउन चाहनुहुन्छ, गीत गाउन रेडी हुनुहुन्छ, अन्ताक्षरी खेल्न र आफ्नो फेस देखाउन भनेदेखि चाहिँ कृपया हेलो लेख्नुहोस् अनि आफ्नो ठाउँको नाम लेख्नुहोस् है त। ओके, निरोजजी हुनुहुन्छ पर्सा वीरगन्जबाट। निरोजजी,
हजुर नमस्ते।
निरोजजी नमस्कार, नमस्कार।
हजुर नमस्ते।
देखिन्छ त
तर के भयो यो फेरि क्यामेरा? हजुर।
किन यस्तो अँध्यारोमा बस्नु भएको छ र के भएको छ र?
होइन होइन, खोइ के भयो यो क्यामेरा नै?
क्यामेरा अन गर्नुहोस् न हजुर।
क्यामेरा अन नै छ, के भयो यो?
ल तपाईँलाई नहेरिकन त अनि गीत गाउने जागरै आउँदैन नि त।
होइन गरेको, खोइ के भयो? एकचोटि काटेर त गर्न मिल्दैन होला है।
काटेपछि त फेरि अब अर्को साथीलाई पालो दिनुपर्छ होला।
हजुर हजुर, खोइ के भयो मेरोमा किन यस्तो हो?
तपाईँले त्यो क्यामेरा एक्चुली तपाईँको क्यामेरालाई फ्लिप गर्नुहोस् न तलपट्टि साइडमा।
त्यो पनि गरेको।
हजुर हजुर, गरिसक्नुभयो?
हजुर हजुर, त्यो पनि गरेको। हजुर हजुर।
ओहो, अब के गर्ने त?
के
यो त ठ्याक्कै तपाईँ अडियो मात्र आइरहेछ रेडियोमा बोलेको जस्तो। तपाईँ एकचोटि फेरि प्रयास गर्नु, तपाईँ एकचोटि फेरि प्रयास गर्नुहोस् अनि अर्कोचोटिमा म लिन्छु नि त है निरजजी।
हजुर हस् हजुर, हुन्छ, हस्, thank you.
Thank you Nirajji. Okay, निरजजीको phone disconnect गर्नुपर्ने अवस्थामा पुग्यौँ हामी, त्यसैले अर्को कुनै पुरुष साथी जो हुनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ म तपाईँलाई एड गरौँ, तपाईँ लाइभमा आउनु रेडी हुनुहुन्छ, गीत गाउन पनि रेडी हुनुहुन्छ भनेदेखि हाई लेखेर आफ्नो ठाउँको नाम लेख्नुहोस् ल। ओके, पुरुष साथी है त। ओके, मैले कसैलाई पाएँ धरानबाट, एरोन राईजी। एरोनजी हेलो, नमस्कार।
हेलो, नमस्कार नमस्कार नमस्कार।
के छ यहाँको हालखबर? लकडाउनमा हुनुहुन्छ?
सबै ठिकै छ। हजुर हजुर, ठिकै छ। हजुर
परिवार सबै तपाईँसँगै हुनुहुन्छ धरानमा?
हजुर हजुर, सबै ठिकै भन्नु पर्यो। हजुर, धरान धरान।
तपाईँ मूल घरै धरानको?
हजुर हजुर हजुर, धरानै हो। बसी बसी नै धरान।
ओके, मलाई पनि असाध्यै मनपर्छ। अब के गर्ने, लकडाउन खुलेको भए है मजाले घुमफिर गर्न पाउँथ्यो।
हजुर, त्यस्तै छ।
नेपाल यति सुन्दर देश छ, जहाँ जति घुमे पनि पुग्दैन, तर केही छैन।
हजुर
अब यो छिटै यो चिजबाट हामी पार लागिहाल्छौँ, त्यस पश्चात घुम्नौँला।
हजुर
तपाईँलाई थाहा छ नि यो कार्यक्रम के चल्दैछ भनेर?
हजुर हजुर, त्यही भइरहेछ अहिले।
साबुन पानी अन्ताक्षरी कार्यक्रम चल्दैछ र हामी गीतहरू गुनगुनाउँछौँ।
हजुर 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 हजुर, अघिदेखि मैले पठाएको पठाएको थिएँ क्या हजुरलाई।
हो ल, thank you thank you. पनि तपाईँलाई लाइभमा कनेक्ट गर्न पाएँ मैले है, thank you. र म थपबाट गीत गाउँछु र मैले एन्ड गर्छु, त्यस पश्चात तपाईँले गीत उठाउनुहोस् है त।
हजुर, हुन्छ हुन्छ हुन्छ, हजुर हस्, धन्यवाद।
थाप न थाप हातैमा मायाको चिनो मायालु, थाप न थाप हातैमा मायाको चिनो मायालु, जाला उडेर मेरो जाले रुमाल, हो जाला उडेर मेरो जाले रुमाल। लबाट गाउनुहोस् ल।
ल बाट कुन चाहिँ गाइदिउँ त? अलिकति तपाईँलाई सुहाउने गीत गाउँ भनेर सोच्दैछु क्या।
लबाट होइन,
हजुर, लबाट है। लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। रबाट ल, यति नै धेरै गाउनु हुँदैन क्या फेरि,
रबाट। Thank you so much एरोनजी। तपाईँको नाम
पालो दिनु पर्यो होला पनि।
एरोन नै हो, AERON, Aaron.
हजुर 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 हजुर, एरुन राई हो।
मिठो नाम रहेछ है। र thank you so much, सुरक्षित रहनुहोस् है, खुसी रहनुहोस्, हामी छिटो भेटौँला है त।
हजुर, हजुरलाई पनि धन्यवाद, तानिदिनु भयो, खुसी लाग्यो, जो सोचेको नै थिइनँ।
Thank you. हामी है।
हजुर हजुर, धन्यवाद। हजुर हस्, ओके।
नमा छोड्नु भएको है तपाईँले?
हजुर, खबर र चाहिँ र र र अन्तिम र हो।
रमा छोड्नु भएको, लास्टमा रबाट गाउँछु।
हजुर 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 हजुर, Okay bye.
Thank you एरनजी, बाई। Okay, उहाँ हुनुहुन्छ एरनजी धरानबाट र उहाँले मलाई रमा गीत छोडिदिनु भएको छ। त्योभन्दा अगाडि म कोही महिला मित्रलाई लाइभमा लिन चाहन्छु र त्यस पश्चात रमबाट गीत गाउन चाहन्छु। को हुनुहुन्छ? ओके, I'm निशाजी हुनुहुन्छ है हामीसँग अहिले। निशाजी हेलो। ओके, निशाजीले एक्सेप्ट गरिरहनु भएको छैन। हाई निशाजी, नमस्कार।
हेलो दिदी, नमस्ते, सन्चै हुनुहुन्छ?
के छ हालखबर? हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
मेरो पनि ठिक छ। म अस्ट्रेलिया ब्रिस्बेन।
हुनुहुन्छ? त्यहाँ के छ कोभिड-19 को त्रास के छ?
हजुर
कस्तो खालको स्थिति छ? लकडाउनमै हुनुहुन्छ अथवा सामान्य जीवनमै तपाईँहरू काम गरिरहनु भएको छ? के छ स्थिति?
हजुर, योभन्दा अघि त एक दुई हप्ता अगाडि चाहिँ बन्द नै थियो। अहिले चाहिँ ठिकै छ, त्यस्तो साह्रो बन्द छैन। अहिले चाहिँ खुलिरहेछ, घट्दैछ केसहरू पनि। अहिले त जेरो भइरहेछ, कहिलेकाहीँ एक दुई बढ्या हुन्छ।
ए हजुर हजुर, तपाईँ फ्रन्टलाइनमा नै रहेर काम गरिरहनु भएको छ?
ठिक छ अहिले त। हजुर, छैन, अहिले काम छैन।
फ्रन्टलाइनमै रहेर? ए ओके, हुन्छ।
छैन, यो हस्पिटालिटीतिर काम चाहिँ अफ नै छ।
हजुर
हजुर हजुर, अब यो सबै कार्यक्रममा के अरे कोरोनाकै कुरा गरेर हुन्छ, त्यसैले यसलाई कम्प्लिटली एन्टरटेनमेन्ट प्रोग्राम बनाएको छौँ हामीले। साबुन पानी अन्ताक्षरी रहेको छ, तपाईँलाई थाहा छ।
हजुर,
जहाँबाट म गीत गाउँछु, जहाँ छोड्छु तपाईँले त्यहाँबाट उठ्नुपर्छ है त।
हस्।
राम जाने राम जाने, एकै नजर पर्दैमा ज्यान जाने, म एकै नजर पर्दैमा ज्यान जाने, मेरी माया साह्रै नै राम्री राम जाने। ल नबाट तपाईँलाई, नबाट
नबाट के गाउनु? नबाट नबाट
आफ्नो नामै निस्किरहेको छ तपाईँको नबाट, तर तपाईँ सक्नुहुन्छ नबाट।
नबाट के गीत छ? नबाट भन्दै त, नबाट भनिदेऊ
सिट।
सक्नुहुन्छ है त। नबाट तपाईँलाई हाम्रो गर्नुहुन्छ।
भन्नु न।
नबाट गीत दिनुहोस् ल निशाजीलाई। नबाट धेरै गीत छ, ऊ नबिर्से तिमीलाई भनेर दिइसक्नु भएको छ दाहालजीले।
नमुना बनाउनु, नमुना बनाउनु।
नरिसाउ मिटिनी
नमुना बनाइदियो पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो, सागर जस्तो गहिरो यो मेरो मायालाई। बिर्सेहरू त
केही छैन।
यीबाट छोडिदिएँ ल मैले।
Thank you so much. तपाईँको परिवारलाई
Thank you, nice to talk with you.
हुनुहुन्छ त्यहाँ साथीभाइहरू सबैजनालाई हाम्रो माया दिनु होला नेपालको तर्फबाट, मेरो तर्फबाट। निशाजी फेरि भेटौँला।
हस् हस्, हजुरलाई पनि धेरै धेरै माया।
बाई।
Bye bye.
उहाँ हुनुहुन्थ्यो निशाजी, अस्ट्रेलियाबाट, ब्रिस्बेनबाट हुनुहुन्थ्यो। र अब भने चाहिँ एउटा पुरुष मित्रलाई म लाइभमा लिइहाल्न चाहन्छु, किन हामीसँग धेरै समय छैन र यीबाट गीत गाउनु पर्ने हुन्छ। यीबाट मलाई गीत पनि दिँदै गर्नु होला र पार्टिसिपेट हुन चाहने पुरुष मित्रहरूले हेलो भनेर अनि आफ्नो ठाउँको नाम लेख्नु होला। ओके, सुनिताजी हुनुहुँदो रहेछ। Hi from Singapore. Sushant BC. Okay
Hello,
Sushanti नमस्ते,
नमस्ते।
के छ यहाँको हालखबर?
मेरो ठिकै छ, हजुरको?
मेरो पनि ठिकै छ। कहाँ हुनुहुन्छ अहिले? काठमाडौँ कहाँ हुनुहुन्छ?
मेरो भिडियो आइरहेछ हजुरलाई?
हजुर
मेरो भिडियो आइरहेछ, यता त आउँदै आएको छैन।
हजुर, एकदम क्लियर नै छ यहाँ चाहिँ। तपाईँ काठमाडौँ कहाँबाट हुनुहुन्छ?
ए, म काठमाडौँ कलङ्की सुचाटार साइड।
ओके, लकडाउनमै हुनुहुन्छ नि होइन?
हजुर हजुर।
कहीँ निस्किनु त भएको छैन नि आएर पनि?
मेरो आजबाट चाहिँ निस्केको थिएँ, आज अफिस गएको थिएँ।
आज काममा?
हजुर हजुर।
ओ ओके, ल हुन्छ। तर सुरक्षाको सबै विधिहरू अपनाएर निस्किनु होला, किनभने तपाईँ सँगसँगै
हजुर मेरो
धेरैजनाको ज्यान तपाईँसँग जोडेको छ होइन, अरूको लागि पनि सोचिदिनुहोस् है। ल अब म गीत गाउन चाहन्छु अविलम्ब, र इमा छोड्नु भएको छ उहाँले, र तपाईँलाई मैले जहाँ छोड्छु त्यहाँबाट तपाईँले गीत सुरु गर्नुपर्ने हुन्छ है त।
हजुर, मेरो भिडियो आएन, कस्तो मजा भयो।
ई हजुर,
एनिवे कन्टिन्यू।
ओके, म ईबाट के गीत हुन्छ? इसाराले गाइसकेको छ। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा हो, इन्जिन गाडीमा। मबाट।
मबाट स्वर त राम्रो छैन है, त्यही नि ट्राई।
म सिङ्गर बनाएको छुइनँ।
मायालु केही त बोल्न चाहन्छु तिमीलाई भन न हो, यति नै।
तपाईँले बिचबाट गाउनुभयो जस्तो लाग्यो, त्यही पनि ठिकै छ। भन न, नमा छोड्नु भयो है।
मबाट सुरु होइन यो गीत?
यो केही छैन, ठिकै छ, त्यहीँबाट होला सायद, म कन्फ्युज भएँ कि।
हस् हस्, खोइ थाहा भएन मलाई, नेपाली गीत त्यति सुन्दिनँ।
नेपाली गीत सुन्नु पर्यो नि त नेपाली भएर। अनि हामीले चाहिँ कसको लागि चलचित्र खेल्ने, कसको लागि काम गर्ने?
होइन, म त्यस्तो गीतै हामी नेपाली गीत भन्नाले म गीतै सुन्दिनँ कि त्यति खासै।
हामीहरू म्युजिकै नसुन्ने मान्छे त अनि कस्तो कठोर हुन्छ नि त, त्यस्तो नगरिदिनुहोस् न है।
हवस् हवस् हवस्, आजबाट सुन्नु, आजबाट सुन्नु।
अब सुन्नुहोस् ल, Bye bye, safe, bye.
Bye bye bye.
उहाँ हुनुहुन्थ्यो सुशान्तजी, उहाँले केमा छोड्नुभयो मलाई याद भएन, तपाईँलाई याद छ भने प्लिज मलाई भनिदिनुहोस् है। र अब भने हाम्रो आजको लागि लास्ट, भेरी लास्ट कसैलाई म निम्त्याइहाल्न चाहन्छु, महिला मित्र। अब चाहिँ पालो भएको छ महिला मित्रको। यदि तपाईँ लाइभ आउन चाहनुहुन्छ र अन्ताक्षरी खेल्न चाहनुहुन्छ भनेदेखि प्लिज हेलो अथवा हाई र आफ्नो ठाउँको नाम लेखिदिनुहोस् ल। ओके, अब महिला कोटा मात्र बाँकी छ। त्यस्तो होइन, I am Rija लभजी, मैले पालै पिलो गरेको छु। अघि पुरुष मित्रलाई लिएँ, अब अहिले महिला मित्रको पालो हो नि त। स्वीकृति पोखरेल मोरङबाट। ओके, अरू को हुनुहुन्छ? ओके, तपाईँ कहाँ जानुभयो? माथि जानुभयो, कोही मलाई कनेक्टै हुन सकेन। खै त को हुनुहुन्छ? हाई लेख्नु होला यदि कोही अनलाइन हुनुहुन्छ र कनेक्ट हुन चाहनुहुन्छ भने। समय बितिरहेको छ। ओके, हुनुहुन्छ देविकाजी, नमस्ते। नमस्ते।
Oh my God!
तपाईँ अड्किनु भयो देविकाजी, तपाईँ अड्किनु भयो, धेरै हल्लिनु भएर हो कि अड्किरहनु भएको
नमस्ते। नाम हो। खोइ त्यस्तै नेट स्लो भएर होला, त्यस्तै आइरहेको छ।
भएर हो? ल केही छैन,
खोइ I can't believe.
मलाई नबाट छोड्नु भएको जस्तो लागेको थियो, म नबाट गीत गाइहाल्छु, तपाईँ पनि सोच्दै गर्नु।
खोइ त्यस्तै खोइ भिडियो गर्नु। Oh my God.
नबाट गीत गाउनु हुँदैन।
Oh my God, यत्रो गरेको लाग्यो।
नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
Oh my God.
ईबाट, ईबाट, ईबाट देविकाजी, ईबाट, ईबाट। ओके,
नेट स्लो भएर आवाजै आइरहेको छैन।
पख्नुहोस् है। ओके, देविकाजीको कनेक्सन विक भएर कनेक्ट हुन सकिरहेको छैन, त्यसैले यीबाट गीत गाउनको लागि म कोही फिमेल कन्टेस्टेन्टलाई लिइहाल्न, फिमेल भ्युवरलाई लिइहाल्न चाहन्छु। कोही हुनुहुन्छ? गीतुजी, गीतु गैरेजी। ओके, गीतु गैरेजी, we are connecting, तपाईँलाई कुरिरहेछौँ हामी, वेटिङमा छौँ, वेटिङमै अड्किनु भयो नि त। ओके, हो खै त कहाँ कहाँ जानुभयो? गीतुजी, तपाईँलाई कनेक्ट गर्न खोजेको, खोइ कनेक्ट होला जस्तो छैन। Trying to connect, please accept गरिदिनुहोस् ल रिक्वेस्ट। ओके, उहाँ गायब हुनुभयो। आजको लागि यति नै एन्ड गर्नु पर्ला कार्यक्रम। आज म अर्को स्पेसल गेस्टलाई पनि निम्त्याउन चाहन्थेँ कार्यक्रममा, तर उहाँ अलिकति व्यस्त हुनुभयो। केही छैन, हामी अर्को विकको लागि लिएर आउँछु र म त्यति बेलामा रिभिल गर्न चाहन्छु को हुनुहुन्छ हाम्रो स्पेसल गेस्ट भनेर। आज जो जतिले पनि पार्टिसिपेसन जनाइदिनु भयो लाइभमा कमेन्ट गरेर अथवा लाइक गरेर अथवा अन्ताक्षरीमा गीत दिएर कनेक्ट हुन खोजेर, यहाँहरू सबैजनालाई धन्यवाद। नेक्स्ट विक फेरि पनि आउनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै माया र स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। नमरी बाँचे कालेले साँच्ची हामी फेरि भेट्नेछौँ।